यस निकायको कार्यविवरणबारे सम्पूर्ण महानुभावलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य विकास सम्बन्धी प्रादेशिक नीति, ऐन, नियम, कार्यविधि, मापदण्ड, कार्ययोजना र कार्यक्रमहरूको तर्जुमा, कार्यान्वयन, अनुगमन तथा नियमन गर्ने। पशुपन्छी तथा मत्स्यन्य उत्पादन, उपभोग, बेचबिखन र बासलात लगायतका प्रादेशिक तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रकाशनका अतिरिक्त खाद्य सुरक्षा अवस्थाको अध्ययन, विश्लेषण र अनुगमन गरी प्रदेश सरकारलाई पृष्ठपोषण गर्ने। दुध, माछा मासु र अन्डाको उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने प्रादेशिक लक्ष्य हासिल गर्नमा टेवा पुर्याउने। प्रदेश स्तरमा पशुपन्छी तथा मत्स्यजन्य महामारी वा प्राकृतिक प्रकोपको अवस्थामा क्षति न्यूनीकरण, रोकथाम, राहत र पुनर्स्थापनाका कार्यहरू गर्ने। पशुपन्छी तथा मत्स्यजन्य उत्पादन, सङ्कलन, ढुवानी, भण्डारण, प्रशोधन र बजारीकरणका लागि आवश्यक पूर्वाधारहरूको स्थापना र सुधार र विकासका कार्यक्रमहरू तर्जुमा, कार्यान्वयन, अनुगमन र नियमन गर्ने। सूचना प्रविधिको उच्चतम उपयोग गरी सचेतनामूलक सूचना प्रवाह, जनचेतना अभिवृद्धि एवं सुशासन प्रवर्धन गर्ने। पशुपन्छी तथा मत्स्य विकास सम्बन्धी प्राविधिक परामर्श, पृष्ठपोषण र सेवाटेवा प्रदान गर्ने। कृषि प्रसार, कृषि शिक्षा र कृषि अनुसन्धान सम्बद्ध निकायहरूबीच कार्यमूलक सम्बन्ध, समन्वय र सहकार्य गर्ने।
अहिले दर्शकवृन्द, हामी रुपन्देही जिल्लाको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयमा आइपुगेका छौँ। हाम्रो माझमा श्रवन कुमार चौधरी हुनुहुन्छ, जो यस निकायका निमित्त महानिर्देशक हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
हस् त, धन्यवाद।
चौधरी सर, आएको कति भयो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी निर्देशनालयका कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
अहिले यसै वर्षको सरुवामा, साउनमा चाहिँ सरुवा हुँदाखेरि यहाँ चाहिँ पदस्थापन भएको र भदौ 1 गतेदेखि निरन्तर रूपमा कामहरू सञ्चालन भइरहेको छ र हामीले चाहिँ हाम्रा लक्षित कार्यक्रमहरू जुन छन् ती लक्षित कार्यक्रमहरूको कतिपय सूचना पनि प्रकाशन गर्नुपर्ने, त्यो सूचनाहरू पनि प्रकाशन गरिसकेका छौँ र केही हाम्रा चाहिँ लजिस्टिक सामानहरू खरिदको कार्यक्रमहरू थियो, जुन चाहिँ खोरेत रोग उन्मूलन कार्यक्रम, खोरेत रोग अभियान कार्यक्रममा चाहिँ विशेष गरेर त्यसको चाहिँ लजिस्टिक सपोर्ट भन्ने थियो, त्यो पनि अब हामी त्यसको चाहिँ खरिद गर्नको लागि सम्झौता गरिसकेका छौँ र नियमित हाम्रा चाहिँ पशुपन्छी तथा मत्स्य सम्बन्धी सञ्चालन हुनुपर्ने कामहरू भइरहेको अवस्था अहिले छ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट कति छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, कस्ता कार्यक्रम योजनाहरू रहेका छन्, यसको बारेमा पनि थोरै प्रकाश पारिदिनुहोस् न।
अब बजेटको सन्दर्भमा हेर्दाखेरि यस निर्देशनालयमा अहिले चाहिँ 6 करोड 14 लाखको हाराहारीमा बजेट विनियोजन भएको छ। त्यसमा पनि 20% बजेट चाहिँ कटौती भनेर त्यसमा 20% बजेट कटौती भइसकेको छ र जिल्लाहरूमा पनि सोही अनुसार चाहिँ बजेटहरू विनियोजन भएको अब र त्यसमा पनि 20% कटौती भएको पाइयो र विशेष गरेर अब कामहरू सञ्चालन गर्नको लागि बजेट चाहिँ यस आर्थिक वर्षमा जुन विनियोजित बजेट छ त्यो चाहिँ यथार्थमा विगतको तुलनामा निकै नै कम रहेको पाइन्छ, जसले गर्दाखेरि जुन चाहिँ हाम्रा मेजर कामहरू पनि त्यो रकमले गर्दाखेरि प्रभावित हुने देखिएको छ।
सर, तपाईँ त धेरै जिल्ला बसेर यहाँ अहिले आउनु भएको छ, तपाईँ पश्चिम नवलपरासी पनि बस्नुभयो, जिल्लामा 12वटा विज्ञ केन्द्रहरू रहेका छन् होइन सर?
हजुर
सबैले कसरी काम गरिरहेका छन्, प्रगति उपलब्धि के भइरहेको छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। के छ सर हाम्रो सबै विज्ञ केन्द्रको अवस्था भनिदिनुहोस् न।
हजुर। अब हामी माताहतका लगभग 16वटा कार्यालय छन्। त्यसमा चाहिँ विज्ञ केन्द्र, एकीकृत कार्यालय र फर्म केन्द्रहरू रहेका छन्, जसले चाहिँ नियमित चाहिँ हाम्रा चाहिँ विशेष गरेर भेटनरी अस्पताल भन्ने बित्तिकै, अस्पताल भन्ने बित्तिकै यो चाहिँ उपचार गर्ने थलोको रूपमा त्यो नामले नै हुन्छ त्यो र त्यो हिसाबले चाहिँ हामी डिस्पेन्सरी सेवाहरू विशेष चाहिँ जिल्लामा भएका विज्ञ केन्द्र एकीकृत कार्यालयहरूले तपाईँको डिस्पेन्सरी सेवाहरू जुन पशुपन्छी उपचार जहाँ चाहिँ हुन्छ, कृषकहरू अथवा त्यो पालन गरेका व्यक्तिहरूको पशुपन्छीहरू बिरामी हुँदाखेरि त्यहाँ ल्याएर उपचार गर्ने कामहरू हुन्छ। त्यसै गरी विभिन्न अनुदानका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। जस्तै विशेष गरेर हाम्रो अब माछातर्फ हेर्ने भने नयाँ पोखरी निर्माण, मर्मत सुधार, शिविरका कार्यक्रमहरू, त्यसै गरी बिजुलीमा पनि विद्युत महसुलमा पनि अनुदानको कार्यक्रम रहेको छ। र पशुपन्छीतिर विशेष गरेर अहिले चाहिँ फोकस गरेको बढी चाहिँ हामी अब हुन त खोरेत रोग केन्द्रबाटै र पहिलादेखि नै फोकस कार्यक्रम हो र यस जिल्लालाई यस प्रदेशलाई पनि हामी चाहिँ हाम्रा चाहिँ खोरेत रोगले गर्दाखेरि हाम्रा कतिपय पशुजन्य उत्पादनहरू निर्यात गर्नलाई ठुलो समस्या भइरहेको कारणले गर्दाखेरि हाम्रा अहिले नमुनाको रूपमा हाम्रो केही पहाडी जिल्लाहरूलाई पूर्ण खोप अभियानको रूपमा खोरेत रोग विरुद्ध पूर्ण खोप अभियानको कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। त्यसमा विशेष गरेर हाम्रो चाहिँ अर्घाखाँची र गुल्मीमा चाहिँ पूर्ण खोप हामी सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि अब त्यसको विभिन्न क्राइटेरियाहरू छ। त्यो क्राइटेरियाहरू मिट गर्दै गइयो भने हामीले हाम्रा उत्पादित चिजहरू विदेशमा चाहिँ निर्बाध रूपमा चाहिँ पठाएर हामी बढी आम्दानी लिन सक्छौँ। त्यसै गरी हाम्रा विभिन्न शिविरहरू छन्, डोर टु डोर कार्यक्रमहरू छ, बाँझोपन निवारण चाहिँ डोर टु डोरबाट हामी बाँझोपन निवारण गर्छौँ। त्यसै गरी प्राविधिकको हाम्रो पशुका कृषकहरूसँग प्रत्यक्ष चाहिँ भेटघाटमा अलिक कमी आउने भएको हुनाले विशेष गरेर गोठमै गएर चाहिँ सेवा उपलब्ध गराउने हिसाबका पनि हाम्रा कार्यक्रमहरू छन् भने तराई क्षेत्रतिर हुलाकी राजमार्ग लक्षित भैँसी प्रवर्धन कार्यक्रम जुन चाहिँ हाम्रो हुलाकी राजमार्गका वरिपरि थुप्रो भैँसीहरू छन् र तिनको उत्पादकत्व निकै नै कम रहेको हुनाले त्यो कार्यक्रमबाट तिनका वंश सुधार गर्ने, नस्ल सुधार गर्ने र तिनलाई आवश्यक घाँसदेखि लिएर आहारदेखि लिएर सबै व्यवस्थापनमा फोकस गर्दै प्रोडक्टिभिटी बढाउने हिसाबले चाहिँ हुलाकी राजमार्ग लक्षित हाम्रा कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। र अर्को चाहिँ जुन चाहिँ अहिले चाहिँ कुकुरले पनि विभिन्न समस्याहरू ल्याइरहेको छ, जुन चाहिँ रोडमा चाहिँ बाटोघाटोमा विभिन्न दुर्घटनाहरू भइरहेको छ, त्यसलाई पनि न्यूनीकरण गर्नको लागि कुकुरको बन्ध्याकरण जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ।
सर, सम्भावनाका कुरा गर्नुपर्दा मत्स्यमा, पशुपन्छीमा हाम्रो प्रदेशमा के रहेको छ, कुन जुन जिल्ला अनुसार पनि हुन्छ हजुरलाई थाहा छ होइन? अब मत्स्यमा फेरि यतातिर कपिलवस्तु, रुपन्देही साइडतिर राम्रो छ भन्ने जानकारी हामीले पाएका छौँ, बाँकेतिर पनि होला। यसको बारेमा पनि दर्शकबिन जनता प्रदेशवासीलाई जानकारी गराइदिनुहोस् न।
होइन, अब हाम्रो चाहिँ समग्र जुन चाहिँ हाम्रो प्रदेशको 12वटा जिल्ला छ त्यो चाहिँ एकदमै पोटेन्सियल जिल्लाको रूपमा रहेको छ। यहाँ चाहिँ सबै किसिमका बाली नालीहरूको सम्भावना उत्तिकै छ। तथापि केही जिल्लाहरू अब जस्तै पशुपक्षीको लागि, पशुको लागि विशेष गरेर तपाईँको बाख्राहरूको लागि, गाई भैँसीको लागि तराई क्षेत्रको साथै अझै बाख्रा त तपाईँको पहाडी क्षेत्रमा पनि हाम्रो अर्घाखाँची, पाल्पा, गुल्मी यी जिल्लाहरूमा एकदमै राम्रो सम्भावना छ र त्यहाँ चाहिँ राम्रो उत्पादन पनि भइरहेको अवस्था छ। र त्यसै गरी दुध उत्पादन र अन्डा मासु उत्पादनको प्रचुर सम्भावना रहेको छ र सोही अनुसार चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने हामीले प्रयास गरेका छौँ, किसानहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी माछाको चाहिँ विशेष रूपमा हबको रूपमा यो प्रदेशको चाहिँ रुपन्देही रहेको छ। त्यसै गरी बर्दिया एकदमै हबको रूपमा रहेको छ। त्यसै गरी परासीमा पनि राम्रो उत्पादन भइरहेको छ। अहिले चाहिँ के यताका कृषकहरू तराईका दाङमा पनि एकदमै राम्रो चाहिँ विशेष गरेर पङ्गास माछाहरू उत्पादनमा एकदमै जोड भइरहेको अवस्था छ र अब विगतमा हामी कार्पमा मात्रै जोड गरिरहेका थियौँ, तर किसानहरूको चाहना, उपभोक्ताको रोजाइमा पङ्गास माछा पनि पर्न गएको हुनाले पङ्गास माछामा पनि बृहत चाहिँ अहिले चाहिँ उत्पादन भइरहेको छ र कृषक उत्पादन गरेर हाम्रो चाहिँ पङ्गास माछाले गर्दाखेरि जुन इन्डियाबाट बढी आउने क्रम थियो त्यो चाहिँ केही न केही घटेको अवस्था सिर्जना भएको छ।
सर, अनुदानका कार्यक्रम केही रहेका छन् कि छैनन् हाम्रो निर्देशनालयमा अहिले के छ?
अब यथार्थमा भन्नुपर्दा अब हाम्रो हुन त कामको नेचरले जिल्ला प्रदेशको कार्यालय विज्ञ केन्द्रको चाहिँ काम त अनुदानको कार्यक्रम बाँड्ने काम हाम्रो नभएको, विशेष गरेर स्थानीय निकायले नै अनुदानमा विशेष जोड दिने भन्ने कुरो हो। तथापि अझै पनि हाम्रा प्रदेशबाट पनि अनुदानका कार्यक्रमहरू केही अनुदानका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जस्तै अब गौशालाहरूमा पनि हामी गौशालाको सूचना प्रकाशन गरेका थियौँ, त्यसमा चाहिँ गौशाला व्यवस्थापनको कार्यक्रमहरू छ। त्यसै गरी पशुपन्छी तथा मत्स्य बजारीकरणको लागि सङ्कलन केन्द्रहरूको गरिएको छ। त्यसै गरी तपाईँको कुखुरा आय आर्जन र पोषण सुधारको हिसाबले पनि महिला लक्षित कार्यक्रमहरू समावेश गरिएको छ। त्यसै गरी अब हाम्रो चाहिँ हुलाकी राजमार्गमा चाहिँ अघि नै मैले भने हुलाकी राजमार्ग लक्षित भैँसीको नस्ल वंश सुधारका कार्यक्रमहरू छ। माछातिर नयाँ पोखरी, पुरानो पोखरी मर्मत सुधार, बिजुलीमा अनुदान लगायतका कार्यक्रमहरू अहिले चाहिँ अनुदानको रूपमा पनि सञ्चालन भइरहेको छ। तथापि हाम्रो विगतभन्दा निकै नै कम रहेको अवस्था छ।
वास्तविक किसानले अनुदान पाइरहेका छन् श्रवन सर, के छ?
होइन, अब अहिलेको अनुदानको ट्रेन्ड चाहिँ एकदमै वास्तविक किसानले नै पाइरहेको अवस्था छ। यहाँ चाहिँ अब विगतमा धेरै पहिला केही कमी कमजोरी भयो होला, तर अहिले चाहिँ हामीले चाहिँ अनुदानको कार्यक्रमहरूमा चाहिँ यथार्थ किसानले नै पाइरहेको अवस्था छ। यसमा चाहिँ कुनै नपाल्ने नगर्ने त्यस्ता किसानहरू अहिले चाहिँ प्रायःजसो आवेदनै दिन आउनुहुन्न। आवेदन दियो भने पनि हाम्रो चाहिँ जब चाहिँ हामी फिल्ड भिजिटदेखि लिएर सेलेक्सनमा जान्छौँ, त्यस्ता किसानहरूलाई हामीले पहिल्यै नै छाँट्ने काम गर्छौँ र यथार्थ किसानमै चाहिँ अहिले गइरहेको अवस्था छ।
सर, निर्देशनालयको औचित्य रहेन भनेर पनि धेरै गुनासो गर्नुहुन्छ। अब तपाईँ निमित्त महानिर्देशकको रूपमा यहाँ आउनु भएको छ। यो निर्देशनालय भइसकेपछि भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू, यसको आवश्यकताका बारेमा पनि प्रदेशवासी जनसमुदायलाई जानकारी गराइदिनुहोस्। के गर्ने त निर्देशनालयले?
होइन, निर्देशनालय नराख्नु यसको औचित्य छैन भन्नु यो गलत छ। निर्देशनालयको पनि आफ्नै रोल छ। बरु निर्देशनालयले गर्ने काम डिफाइन गरेर त्यसमा चाहिँ हामी जुन डिफाइन छ त्यसमा बढी फोकस गऱ्यौँ र सोही अनुसार चाहिँ व्यवस्थापन हामी गर्न सक्यौँ भने यसको औचित्य एकदमै राम्रो छ। किनभने हामी सङ्घीयतिर हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ मन्त्रालय हुन्छ, विभाग हुन्छ, त्यसपछि चाहिँ अरू अरू निकाय हुन्छ। त्यस्तै हाम्रोमा पनि मन्त्रालय, मन्त्रालयपछि हाम्रो विभाग छैन बिचमा। यो चाहिँ निर्देशनालयले चाहिँ पुलको काम गर्छ र यसले चाहिँ सेवाग्राहीलाई सहजीकरण गर्ने र मन्त्रालयसम्म हाम्रा समस्याहरू निर्देशनालयले समाधान गर्न नसकेको चिजहरूलाई आफूभन्दा माथिल्लो निकायसम्म पुर्याएर त्यो समस्यालाई समाधान गर्नको लागि यो एउटा पुलको रूपमा काम गर्छ। किसानलाई सहज पनि हुन्छ। त्यो हिसाबले चाहिँ यसको औचित्य छ र यसको चाहिँ जुन चाहिँ विभिन्न हाम्रो जिल्लाहरूको तथ्याङ्कदेखि लिएर हुने अरू जति पनि क्रियाकलापहरू छ त्यसको अपडेट गरेर हामीले चाहिँ मन्त्रालय र माथिल्लो निकायमा रिपोर्टिङ गर्नुदेखि लिएर विभिन्न जानकारी गराउनको लागि पनि यसको एकदमै औचित्यता छ। निर्देशनालय हुनु नै पर्छ, यसमा चाहिँ दुई मत छैन।
सर, गुनासोहरू धेरै आउँछन् होला। तपाईँ कार्यालय प्रमुख भइसकेपछि, निर्देशक भइसकेपछि कस्ता आइरहेका छन्, त्यस्तो अवस्थामा कसरी ती कुराहरू सम्बोधन हुन्छन् र किसानका कृषकका समस्याहरू धेरै छन् सर प्रदेशमा, हजुरलाई थाहा छ कस्ता खालका समस्या छन्, त्यसमा निर्देशनालयले के कस्तो भूमिका खेल्न सक्छ र माग आएको खण्डमा कसरी माग हुन्छन् त किसान कृषकका, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब किसानको यथार्थमा समस्या त किसानको सधैँ किसानी पेसा नै समस्याबाट ग्रसित नै पेसा रहेको छ। जसले पनि हामी प्रकृतिले पनि किसानले नै मारिरहेको छ र अन्य हिसाबले हेर्दा पनि कृषि पेसालाई त्यति महत्त्व हामीले दिइरहेको छैन, चाहे सङ्घबाट होस्, चाहे प्रदेशबाट होस्, चाहे स्थानीय निकायबाट। हामीले त्यसलाई प्राथमिकतामा नराख्दाखेरि त्यसमा संलग्न कृषकहरू पक्कै पनि मारमा पर्नुभएको छ। तथापि विभिन्न हामी कहाँ चाहिँ समस्याहरू जिल्लाबाट प्रायःजसो आएका स्थानीयबाट अथवा जिल्ला स्तरमा आएका समस्याहरू स्थानीयबाटै हाम्रो चाहिँ प्रदेशबाटै जिल्लाका कार्यालयहरूबाट समाधान भइरहेको छ। त्यहाँबाट समाधान नभएका चाहिँ हामी कहाँ आउने गर्छ र हामीले पनि त्यसलाई सहजीकरण गर्ने प्रयास गर्छौँ र त्यो पनि भएन भने हामी मन्त्रालय र अन्य निकायहरूमा पनि पहल गरेर कृषकको समस्यालाई समाधान गर्ने प्रयास गर्छौँ। तर अहिले चाहिँ विगतभन्दा एकदमै कम बजेट आएको हुनाले चाहिँ किसानहरूले विगतमा हामीले यस्तो पाइरहेछौँ, यस्तो गरिरहेछौँ, अहिले त छैन भन्ने कुराहरू पनि एकदम गुनासोको रूपमा आउँछ। अब बजेटकै भित्र रहेर हामी त जति जे बजेट आउँछ त्यसैलाई नै किसानमाझ पुर्याउने हो। त्यो हिसाबले चाहिँ अब विगतकै ट्रेन्डमा चाहिँ किसानहरूको आशा भरोसा गरिरहेका हुन्छन्, तर हाम्रो बजेटको कमीले गर्दा हामी त्यति सेवा पुर्याउन सकिरहेका छैनौँ र प्राविधिक पनि हाम्रो कम छन्, जसले गर्दाखेरि आर्थिक सहयोग पुर्याउन नसके पनि टेक्निकल सपोर्ट पनि जति हुनुपर्ने हामीले किसानलाई चाहिँ उपलब्ध गराउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि यो प्राविधिकहरू पदपूर्तिमा पनि विशेष जोड दिनुपर्ने देखिन्छ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ, फेसलेस, पेपरलेस, क्यासलेस कहिलेसम्म बनाउन सकिएला यस्ता निकायहरूलाई, सुशासन कायमका लागि भएका प्रयासहरू र तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन्?
होइन, एकदमै अब यो अनलाइन सिस्टमले त एकदमै सहज गराएको छ। सुरुमा चाहिँ एकदमै झन्झटिलो जस्तो लाग्छ। हामी कुनै पनि काम जुन एउटा ट्रेन्डमा गरिरहेका हुन्छौँ त्योभन्दा अर्को आउँदाखेरि पक्कै पनि समस्या त आउँछ, किनभने हाम्रो संस्थामा चाहिँ विभिन्न तहका कर्मचारी हुन्छन् र एज ग्रुपका पनि कर्मचारीहरू हुनुहुन्छ, जो चाहिँ कतिपय चाहिँ हामी यो चाहिँ इलेक्ट्रोनिकसँग त्यति फ्रेन्डली पनि छैनौँ, त्यो हिसाबमा अलि समस्या आउँछ। नभए चाहिँ अनलाइन जति हाम्रो कारोबार भइरहेको छ, चाहिँ एउटा भुक्तानीदेखि लिएर माग फारमदेखि लिएर जति पनि जे भइरहेछ हामी कार्यालयबाट अनलाइन नै गरिरहेका छौँ। त्यसले गर्दाखेरि सिधै चाहिँ जानुपर्ने ठाउँमा गएपछि हामीलाई पनि ढुक्क हुन्छ, कुनै पनि समस्या पनि हुँदैन र पछि हामीलाई पनि त्यस्तो कुनै कहीँबाट पनि त्यस्तो आक्षेपहरू पनि आउने सम्भावना एकदमै कम हुन्छ र अनलाइन सिस्टमले चाहिँ राम्रो गरिरहेको छ। यसलाई चाहिँ अझै हाम्रा कर्मचारीहरूलाई पनि यसमा चाहिँ अझै अभ्यास गराउनको लागि अवसरहरू प्रदान गर्नुपर्ने देखिन्छ।
अन्तमा सर, भावी सोच योजना यस निर्देशनालयको के हो? तपाईँहरूलाई भविष्यमा राम्रो उपलब्धि प्रगति हासिल गर्नको लागि के गरिनु पर्ला?
अब हाम्रो उद्देश्य भनेकै हामी चाहिँ हामी पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले पशुपन्छी तथा मत्स्य क्षेत्रमा संलग्न रहेका कृषकहरू जुन चाहिँ अझै पनि निर्वाहमुखी खेतीमै धेरैजसो कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई व्यवसायीकरणमा ल्याउने र उहाँहरूको जीवनस्तर उकास्ने र राष्ट्रिय अर्थतन्त्रमा विशेष गरेर प्रदेश को अर्थतन्त्र र राष्ट्रिय अर्थतन्त्रमै टेवा पुर्याउने हिसाबले चाहिँ हामीले कार्यक्रम तय गरेका हुन्छौँ, जसले चाहिँ किसानको जुन चाहिँ अहिलेको अवस्थामा पलायन भएको अवस्थाहरू छ उहाँहरूलाई रोक्नको लागि पनि अझै हामीले किसानलाई मोटिभेट गर्ने किसिमका, किसानलाई आम्दानी दिने किसिमका, किसानहरू फाइदा हुने किसिमका कार्यक्रमहरूमा हामीले विशेष जोड दिँदै आइरहेका छौँ र केही हाम्रा निर्यात मुखी उत्पादनहरू पनि छ। जस्तै अहिले छुर्पी हाम्रो देशबाट चाहिँ बाहिर जान्छ, तर यो चाहिँ अलिकता हाम्रो सिस्टमेटिक नभइसकेको हुनाले किसानले 600, 700, 800, 1200 रुपियाँ किलो पाउँछ। त्यही अमेरिकामा गइसकेपछि अथवा विदेशमा गइसकेपछि त्यही छुर्पीलाई चाहिँ डग च्युइङ बनाएर कुकुरलाई खानलाई बनाएर 15 देखि 16 हजार प्रति केजीको दरले फेरि फर्केर हाम्रै देशमा आउँछ। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ विशेष रूपमा कृषिकै यो प्रदेशको लागि अब हामी विशेष गरेर त्यही भएर खोरेत मुक्त अभियान कार्यक्रम चलाइरहेका छौँ। त्यो भयो भने हाम्रो चाहिँ उत्पादनहरू किसानले चाहिँ पाउनुपर्ने जुन चाहिँ एउटा उसले जायज पाउनुपर्ने पाउनुहुन्छ र त्यसले मात्रै किसानको जीवन स्तर उकास्न सकिन्छ। नभए बिचमा चाहिँ बिचौलियाहरूले बढी मुनाफा लिने र चाहिँ किसानले पनि नपाउने, उपभोक्ता पनि ठगिने अवस्था छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यस निर्देशनालयको बारेमा, धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद। तपाईँ यो राप्ती दर्पण च्यानल, राप्ती दर्पण प्रणालीले मलाई पनि मेरा कार्यालयहरूको बारेमा, हाम्रो कार्यालयहरूको गतिविधिहरूको बारेमा जानकारी गराउने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद छ। हस् त, नमस्कार।